आज मैले यो चाहिँ के हो भन्दाखेरि अलिकति दुध हैन, दुध एक पावा जस्तो, अन्त 3-4 चम्ची ओट्स, अन्त त्यहाँबाट गाजरको चाहिँ तपाईलाई पेस्ट बनाएर पकाएको दामी भएको छ। यो चाहिँ एकदम हेल्दी फुड हो हैन, हेल्दी फुड। यहाँ फेरि मैले पास्ता नानीहरूको खाजाको लागि पास्ता पनि बनाउँदैछु। यो अहिले अलिकति थुक्पा नत्र चाउमिन। मैले चाहिँ ओट्स खाजा खाने गरेको। मेरो हेर्नुहोस् है साथी हो, दिनमा यस्तै खाजाहरू हुन्छ। यो पास्ता चाहिँ अहिले चाउचाउ ल्याएर चाउचाउमा मजाले हालेर बनाउने। यो उम्रिँदैछ, थोरै यहाँ मिक्स गरेर हैन, अनि त्यहाँबाट एकछिन फ्राई हुन्छ। म चाहिँ अहिले धेरै भोक लागेर अहिले म यो अघि बनाएको चाहिँ ओट्स त्यो ढेँडो जस्तो होइन, मिठो पनि हुन्छ, चिप्लो चिप्लो खान गइरहेछु। यस्तो खानाहरू चाहिँ खानुभयो भने तपाईँलाई पेटको रोग, ग्यास हुने, अनि अपच हुने हैन, तपाईँको प्याङ्क्रियाज हाम्रो यो खाना पचाउने सिस्टम चाहिँ खराब हुने हुँदैन। यो जसको चाहिँ ग्यास्ट्रिकहरू नै छ, अब त्यसरी पच्दैन भने तपाईँहरूले यस्तो बनाएर खानुहोस् है। यो खाएदेखि चाहिँ मेरो एकदम आनन्द भइरहेछ। ओट्स अलिकति दुधमा हैन, दुधमा अब दुध खानु नमिल्ने छ भने पानी थोरै थप्ने अनि यसरी बनाउने। ओट्स बनाएर चाहिँ कम्तीमा आधी घन्टा जस्तो राखेर चाहिँ यसरी गऱ्यो भने यसको तपाईँलाई यसरी रेसा रेसा पनि आउने रहेछ। यो रेसाले चाहिँ साह्रै राम्रो काम गर्छ हैन, पेटमा पनि र शरीरमा पनि। यसको चाहिँ के अरे एकदम चिप्लोपना हैन, अन्त रेसाले एकदम राम्रो गर्छ हामीलाई। त्यही कारणले यस्तो खानाहरू खानुहोस् है, पेट खराब हुने बाहिरको फास्टफुड खानुभन्दा यही ठिक छ। आफै बनाउने, अल्छी नगरी खाने, स्वस्थ रहने। धन्यवाद।